Hello, good morning guys and welcome back to my channel. अनि आजको नयाँ दिन नयाँ भ्लगमा चाहिँ तपाईँहरूलाई फेरि पनि स्वागत छ है त। अनि अहिले चाहिँ बिहानको कति बजेको छ त? बिहानको ठ्याक्क 8 बज्न लाग्यो है। म चाहिँ मेरो फर्स्ट प्यासेन्जर लिन जाँदैछु। हामी चाहिँ उता टिचिङ हस्पिटल जानुपर्ने छ है। मेरो प्यासेन्जर चाहिँ यतै कतै हुनुहुन्छ भन्दै थियो। यो चाहिँ मैले 150मा उठाएको छु, 149 छ है, 150 नै भनौँ न। जानुपर्ने चाहिँ जाब 6 किलोमिटर मात्र छ। यो राइड पनि राम्रै छ है, तर पुऱ्याइसकेपछि त्यो ठाउँबाट चाहिँ खासै राइड चाहिँ पाउँदैन क्या टिचिङ हस्पिटलबाट। त्यो चाहिँ एउटा तनाव छ है। अब हेरौँ त्यहाँबाट सर्ट राइड पायो भने पनि सर्ट राइड गर्नुपर्ने छ। मेरो चाहिँ दिनमा चाहिँ 30वटा सर्ट राइड गर्नुपर्ने छ यार। अब मैले सकिन्छ कि सकिँदैन है सर्ट राइड गर्नलाई, एचिभमेन्ट छ क्या। राइड गर्ने बेला चाहिँ अलि मजा हुन्छ है, ट्याक्सको पैसा तिरिराख्नु पर्दैन। यो जिम हलबाट यता भयो कि कहाँनिर हो त्यो दिदीले मलाई कहाँनिर आउनु भन्दै थियो है। हेलो, यो जिम हल खोइ गल्लीबाट छिर्ने हो दिदी?
होइन, म यहाँ के अरे माथि छु एकछिन है।
ए ल, पुरै बादल लगाइछ यहाँ फेरि चस्मामा यस्तो छ हालत भयो। अब चस्मा लगाएर राइड गर्नु पनि तनाव छ। तपाईँ आइरहेको?
अँ।
ए ल ल, म आएँ ल। तपाईँ है, ल ल बस्नुहोस् ल। हजुर, अगाडि भित्रिरहेछ ल। आमामा के हो यो, सबै ढुङ्गा माटो ल्याएर थुपार्दैछ त यता त। हुन्छ, म यता रोकिदिन्छु ल, भित्र जान दिँदैन पठाउलाई फेरि। ओ ल ल, thank you. अब यहाँबाट चाहिँ राइड पाउनुहुन्न कि? ठिकै छ, अब उता गल्लीमा गएर एकछिन वेट गरौँ है, सर्ट राइड भयो भने पाइन्छ कि। ल सर्ट राइड त्रिदेवी कहाँको हो यो? टुलदेवी। ल 1.7 किलोमिटरको छ, 40 रुपियाँमा मैले रिक्वेस्ट हानिदिएको छु, उठाइदिए पनि हाल्यो है त। लिन जाउँ अब ल, बस्ने नै होइन क्या। 2 किलोमिटर छ भने 40 रुपियाँ दिएको छ भने अपनको सोच्ने बस्नेको नै घोडा खिच्ने का भन्छ नि त्यस्तै। जानुपर्ने ठाउँ चाहिँ मैले हेरिनँ यार, कहाँनिर पो हो यार यो जानुपर्ने। यो महाराजगञ्जतिरै भयो भने चाहिँ अलिक झ्याउ हुन्छ क्या, राइड खासै पाइँदैन क्या यो ठाउँतिर पनि क्या। सर्ट राइडहरू पाइन्छ, त्यही पनि अलिक गाह्रै हुन्छ यार। औ त्यो मान्छे हो नभन्दै तपाईँ हो? ल आउनुहोस्। यो कहाँ जानुपर्ने हो दाइ यो? हजुर, टुलल डुबे त्यो भित्र है। ल जाउँ। ल ल आउनुहोस् त है। ल यो मेरो सेकेन्ड राइड पनि कम्प्लिट भयो है त। 8 बजेर 24 मिनटमा मैले लगभग 200 कमाइसकेँ है त। लाजिमपाट जानुपर्ने छ, 2.2 किलोमिटर छ, 50 रुपियाँ दियो भने म गएँ। ल ल उठ्यो पनि है। खानसाब कहाँ छ त यार? हल्का अगाडि जाऊ, हल्का अगाडि जाऊ, अनि त्यहीँ छ है। एकछिन यहाँ जसलाई मलाई खानसाब खान हो, खान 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 अँ मै हो, आउनु।
नेपाली सुलो। हाँ हाँ।
उधर तो गरम है कि ठंडी है उधर?
उधर अभी मतलब इतना ठंडा नहीं है।
इतना ठंडा नहीं है ना?
नहीं नहीं,
हाँ, अब आएगा कि जा चुका है ठंडी?
ठंडा ठंडा जा चुका है उधर।
हाँ जा चुका है। हो।
उधर ज्यादा ठंडा होता है दिसंबर में।
हाँ,
ये जो जनवरी आ गया ना 8-10 तारीख, उसके बाद गर्म आने लग जाएगा।
आपका काम इधर ही है? ये क्या बोल रहा है, ये नेपाली चुलो उधर ही है?
नेपाली चिलो लाजिमपाट तो आपको पता होगा, वो जो सिटी एक्सप्रेस है ना, पता है?
हाँ पता है।
उसी का जो मालिक है उसी का घर पे काम हो रहा है।
उसी का घर पे काम हो रहा है। अच्छा हाँ ठीक है भाइ। के म्यासेज आयो मलाई? कसको फोन नम्बर दियो मलाई फेरि यो? यो उहाँलाई रिसिभ गर्नु ल अरे, ओके रे। म एकचोटि फोन गरेर आउनु पर्ने रहेछ है। यो भित्रतिर छ यार, यस्तो बाटो छ। अब कहाँ होला त मान्छे त यार। हाइ या उता तलतिरको बाटो चाहिँ होला कि है। म यहाँ आइपुग्यो, एक फोन गरौँ यार।
हेलो।
हेलो, तपाईँ कहाँनिर हुनुहुन्छ दाइ ठ्याक्कै? म यो तपाईँको छ नि यो राइस हमालको घर छ नि, त्यहाँको गल्लीमा आएको म।
हो, त्यो गल्ली थोरै ओह्रालो त म निस्किनु लागेको, म बाटैमा हुन्छ होला।
ओर भन्नाले तपाईँको त्यो गल्लीनिरै म गल्लीभित्रै छिरिसकेको हो।
कति भित्र छिर्नुभयो?
हनुमान सुन्नुभयो?
म यहाँ भित्र छु मैले।
ए ल हुन्छ, ल ल ल उसो त भनेको छ है। अब बाटो चाहिँ अब कहाँ छ क्या? कि त्यो गल्लीबाट निक्लिन्छ कि यताबाट निक्लिन्छ होला। तपाईँ हो? औ ल आउनुहोस्। I'm here Maya lodge माछा पोखरी है यो।
माछा गङ्गापुर रोडसाइडको ठ्याक्कै अपोजिट।
ल जाउँ गङ्गोपो। ल धन्न ठ्याक्कै लोकेसनमा आएछु म। हल्का तलतिर देखाइरहेको थिएँ क्या,
अहिले तल देखाउनु घुमाएर देखाउँछ कि
एक दुईवटा घर देखाएको थियो होइन। अब म त किनकि अब यताको रोड हो कि उताको रोड हुन्छ नि त, अनि कन्फ्युज भइरहेको थिएँ, ठिक ठाउँमै आएछु। राजेश हमाल बस्दैन क्या घरमा अहिले?
घर सरै भत्काइसक्यो।
हो र, यो घर भत्काइसक्यो र?
पुरा लिङ्ग छ यहाँ
ए अहिले यहाँ बस्दैन हो? ए धेरै भयो है साँच्चै।
धेरै भइसक्यो।
म त त्यही यही घर होला भनेर आएको त यार। ए ध्वस्तै रहेछ त यार। म त अहिले बसिरहेको यही होला, बुढानीलकण्ठमा पो रहेछ। ल ठिक छ, जाउँ। ए माया उता माछा पोखरी पनि छैन र यो त?
अँ, मासु पनि छ।
त्यही त नि, माछा पोखरी जस्तो लागिरहेको थियो, यहीँ पो रहेछ। लाउनुहोस् त, ल भयो है। ल
खुद्रा छ?
खुद्रा छ त है, कतिको भन्नु त? 500को। ल त, ल भयो है। ल ल यो चाहिँ मेरो अफलाइन थियो है। दाइले चाहिँ मैले उता माछा पोखरीबाट लिएर आएको 100 रुपियाँमा है। कहाँ जाने कहाँ जाने क्या, रिक्वेस्ट धेरै है, लिन जानै झ्याउ क्या। अनि यो दाइ आइरहेको थियो यहाँ माछामा ल्याइदिनु भनेर चाहिँ मैले ल्याइदिएको होइन। आनन्दले जामसाम केही पनि छैन, सिधै ल्याइदिएको त्यही भएर। नभए यता भित्रभित्र यो साइडतिर खोलापारी साइडतिर धेरै रिक्वेस्ट आयो क्या, त्यहाँ कहाँ जानु कता कता छिर्ने यार। त्यसरी चाहिँ म यता आएको छु। यहाँबाट चाहिँ अब लङ राइडहरू पाइन्छ कि भनेर आएको छु म है। अब लङ राइड चाहिँ पाउने हो कि नपाउने हो है त। महालक्ष्मी ललितपुर, यहाँबाट नै राइडहरू त पाइन्थ्यो यार, उठ्यो पनि है। ल अब प्यासेन्जरलाई लिन जानलाई चाहिँ म पारी जानु पर्दो रहेछ है। ल यो चाहिँ मेरो 17 किलोमिटरको हो जानुपर्ने होइन, 400 रुपियाँ दिइरहेको छ। मैले रिक्वेस्ट पनि गरेँ, एक्सेप्ट पनि भयो है। ल लिन जाऊ प्यासेन्जरलाई, बाटो पो छ कि छैन कि यहाँतिर, त्यही तनाव हुन्छ भने। रिक्वेस्ट त अब यतैबाट आएको थियो है, मान्छे पो अब छ कि छैन। बाटो कुन हो त यार, यो बाटो हो र यो के हो बाटो त? अनि यता यो गलीबाट छिर्नु बल्ल आशा छ, बाटो त औडा हुन्छ क्या यहाँतिरको बाटो चाहिँ। के गरौँ त म, यहाँबाट त बाटै छैन यार। हो तपाईँ हो महालक्ष्मी जानुपर्ने होइन होला है? ए समीर, यता बाटै नरहेछ कि, त्यहाँ कता छ मेरो प्यासेन्जर?
यो तेजस्वी एकाडेमी भन्नेनिर आउनु न।
त्यहाँनिर हुनुहुन्छ हो?
हजुर।
ल लोकेसन कहाँबाट छ तपाईँको? ल ल ल रोक्नु ल। कहाँ देखाएको त यार यो मलाई बाटो? यताबाट बाटै छैन क्या, बाटो यताबाट जा भनेको छ है, बाटै छैन। यस्तो ठाउँतिर प्यासेन्जरलाई लिन आउनु चाहिँ एकदम झ्याउ हुन्छ क्या। त्यही भएर अब यहाँबाट बाटो छ त, बाटो छैन होला यहाँ पनि छैन, हैको बाटो आउँछ त यहाँबाट त यार। आफू हो? ए ल लोकेसन कहाँ देखाएको त? यता देखाइदिएर मलाई तनाव यार।
भित्र थियो, फेरि म बाहिर निक्लेर आएको
ए हो, लोकेसन चाहिँ यहाँनिर थियो नि त लोकेसन, अनि त्यहाँ गएको अब कहाँ हो कहाँ बाटै नदेखाएर। ल हुन्छ हामी जाउँ ल। उतातिर थियो क्या हो, भित्रतिर हो?
भित्र थिएँ कि।
ए भएर त नि अब म उता नजिक पऱ्यो नि त उता, अनि त्यो साइडतिरको बाटो देखाइदिएँ क्या फेरि।
हजुर
अनि आफूले ठ्याक्क तेजस्वी स्कुल भनेर ठ्याक्क आइहालेँ क्या म। हामी त धेरै टाढा जानु लाग्यो त ब्रदर।
हजुर, उता टाइममै पुग्न पर्ने थियो, अलिक ढिलै भयो।
ए हो,
अघि अर्कोलाई गरेको आउँदै आएन, अनि फेरि त्यसलाई क्यान्सल गरेर अनि
ए किन के फोन गरेको थिएन र आफूले?
गरेको उठाउँदै उठाएन।
ए हो र, किन त्यस्तो गरेछ त यार?
खै मलाई टाइममा पुग्न पर्ने, अब 9 बजेन, अब कम्पनी पुग्न पर्ने।
ए अब आफू ठ्याक्कै 10 बजे पुगिन्छ। के को जाम हो त यार यो?
क्रेन रहेछ नि त अगाडि, क्रेनले के अरे।
क्रेन?
हजुर,
ए ए ए के भएछ आज यता? क्रेनले अब के ल्याउनु लागेछ त यार? ती पुरै रातै देखाइदिएछ म्यापमा, किन रातो देखायो भनेर यस्तो जाम रहेछ। अनि बाइकहरूलाई त ठिक छ होइन, गाडीहरूलाई चाहिँ अब कहिले हो कहिले हो जस्तो लाग्यो। के गरेको त यो क्रेन ल्याएर?
गाडी पल्टिन्छ क्या।
हो र?
ए तान्यो तान्यो,
ए ट्रक अड्क्यो क्या हो?
अड्क्यो अड्क्यो।
ल ट्रक फटक्कै पल्ट्याएको जस्तो छ यार। बाटो त आज खै त यार, बाटै ब्लक छ है। यताबाट पनि जानु दिएको छैन क्या हो? ऊ त्यस्तो पुरै अड्क्या रहेछ, अनि पुरै अगाडि पुरै बाटो बन्द गर्दै रहेछ। कहाँबाट ल्याएर चाहिँ छिरै रहेछ त्यहाँनिर यार है। के गर्नु जाने हामी तल घुम्नु पऱ्यो होइन,
अँ, यहीँ तलबाट उता अगाडिबाट
यताबाट गइदिउँ है। ल बाटो ब्लक छ, के गर्नु त है, त्यही भएर यस्तो जाम भइरहेछ यार। अब यहाँबाट पनि छिर्ने ठाउँ पो छ कि छैन त यार। मान्छे माथि पुरै ब्लक छ, बसै छिराउनु खोजेछ। अनि यहाँसम्म अझै जाम छ है। त्यत्रो घुमेर आएँ हामी यार। ल गाडी फर्काएको हो कि आएको हो?
अर्कै बाटो आएको,
तनाव भयो त आज त यता त यार है। मेन रोडै अब यस्तो कोल्याप्स भएपछि यार,
ब्याक गरेर हाल्न लाग्थ्यो होला, लोडले धानेन, घर गरिदिएको ठोकियो।
मुनि रोडहरू भाँसियो जस्तो छ क्या, धानेन। ए खाएर बसेर चाहिँ आफूलाई 20,000 दिएको छ।
हजुर, त्यही रोकिदिनु यही हो।
ए यतै हुन्छ, कम्पनी यही हो। ए नेभीको बिस्कुट त होइन नि, नेभीको त उतै बालाजीमै होला। ल रोक ल।
लौ त ब्रदर है त। ल प्यासेन्जरलाई गरिदियो ड्रप है। यो चाहिँ मेरो 400को राइड थियो, कम्प्लिट भयो, तर अहिले हल्का टाइम लाग्यो यार। 17 किलोमिटरको राइड थियो यो है, मजाको थियो। ट्रकै घोप्रेको कारणले गर्दा चाहिँ अब त्यो बाटो पुरै घुमेर आउनु पऱ्यो क्या हामी, त्यही भएर लास्टै टाइम लाग्यो है। अब के गर्ने, फेरि त्यही बाटो जानुपर्ने हुन्छ है। ल प्यासेन्जरले लाइभ लोकेसन पनि अन गरेर रहेछ है, ठ्याक्कै लोकेसनमा नै रहेछ। ल लिन जाउँ है। ल बाटो त बिग मिस्टेक गरेँ नि मैले यता आएर यार, बाटै नरहेछ यार। आज चाहिँ मलाई चाहिँ है लोकेसनले चाहिँ मलाई आज लास्टै दुःख दिइरहेको छ क्या। तपाईँ हो? हजुर हजुर, अँ ल आउनुहोस्, बाटै नरहेछ कि यता त। ल बस्नुहोस् ल। क्यास छैन र तपाईँसँग?
छ छन चाहिँ, तर क्यास चाहिन्छ नि त।
ए हुन्छ हुन्छ, अनलाइन गरिदिनु न त।
वाइफाई नै छ।
हजुर वाइफाई छ त, 228।
वाइफाई।
ल आउनुहोस्, फसीकोट जानु पऱ्यो है। बस बाबु ल, यतै रोकिदिउँ। हो ल
115।
ल हुन्छ, thank you बाबु। सामान नलग्ने? सामान नलग्ने? ल तान तान भयो है। के भन्छ प्यासेन्जरले? यस भनेको छ होइन, अन my way गरिदिनु पऱ्यो। ल यो जानुपर्ने कहाँ? नेसनल एकाडेमी मेडिकल सूर्य विक्रम जोली मार्ग कता भनेपछि जे होस् यो 10 किलोमिटरको छ है। पैसा चाहिँ 198 छ, 200 नै भनौँ है। ल ठिक छ, गइदिउँ। यतै होला त, यही घर होला त। लोकेसन ठाउँमा पो छ कि छैन यार, आउनु त म आएँ है, माथि चोकमा हो कि यहाँनिर हो, हेरौँ। ल बिरालो दौडेको हेर। तपाईँ हो है? ल आउनुहोस्। हजुर हजुर, नेसनल, हजुर हजुर, अँ बस्नु बस्नु, thank you. यही हो त,
मलाई क्युआर दियो।
प्रकाश होइन त?
हो, मेरो दादा हालिदिइहालौँ है।
ल हो, मेरो हटस्पट हाल्दा नि हुन्छ नि नभए।
नेटै छैन क्या भयो।
ए हो, सँगै जाने हो हामी?
होइन।
छुट्टै हो। ल दिएको 110 होइन?
110 हो र?
अँ 110 हो।
म क्यास दिन्छु नि।
ए हो, क्यास छ। ल
ए अँ, मैले गरेँ।
ए हो, ल जाउँ है।
So much.
ल thank you brother है। यो चाहिँ 110वटा थियो है। यो ब्रदरले चाहिँ अघि अब अनलाइनमा 100 मात्र हाल्दैछ क्या बिर्सेर, अनि 10 भएको थियो, 20 रुपियाँ दिएर गयो। ल ठिकै छ है, किनकि 6 किलोमिटर आएको थियो है, 110मा आएको थियो, ठिकै छ भनेर आएको, 120 दियो पर किलोमिटर, 20 रुपियाँ पाएँ है त मैले। फेरि एउटा 2.2को सर्ट राइड उठाएको छु मैले है त। यो चाहिँ 48को कति छ यार, 50 नै भनौँ, 50को राइड छ। ब्रिजमा चाहिँ प्यासेन्जर छ कि छैन है। अब यहाँनिर आइहाल्यो म है। अब यहाँबाट खासै राइडै देखिनँ क्या मैले, सर्ट राइडहरू भन्दा पनि लङ राइडहरू पनि छ, तर त्यस्तो मजाको लङ राइड पनि छैन क्या। कहाँनिर ट्रायल दिने ठाउँ कहाँ छ त यता? ट्रायल दिने ठाउँ त यार, ट्रायल दिने ठाउँ कहाँ छ त यता? अब अँ तिम्रो लोकेसनै उल्टो भएको छ ब्रदर,
लोकेसन।
हेर त एकचोटि। म पुलमै छु, तिमी पनि पुलमै त होला नि होइन?
हजुर, म यहाँ पुलमै छु।
त्यही त नि, तिमी पनि पुलमै छौ, म पनि पुलमै छु। अब मान्छे कोही पनि छैन यहाँनिर। पक्कै नि यो लोकेसन चाहिँ उल्टो भएको छ, एकचोटि हेर त, लाइभ लोकेसन अन गर नभए होइन।
हजुर।
अन्त यो त कहाँ भन्ने अब यो ठाउँ त। अब एकचोटि त्यो लाइभ लोकेसन अन गर, एकचोटि हेर नि, त्यहाँ म्यापमा देखाउँछ नि आफ्नो भएको लोकेसन र उता है। ल ब्रिज यो छ होइन, मान्छे छैन यहाँनिर। ट्रायल दिने ठाउँ भन्छ, यहाँ कहाँ छ त ट्रायल दिने ठाउँ? क्यान्सल गरिदिन्छ यो मान्छेले, उल्टो लोकेसन हान्यो है। ल मलाई दुःख दियो नि यार यहाँसम्म आएर। ल यो छ भयो, ठिक छ। ल उठ्यो है त, यो जानु पऱ्यो पुलबारी है। यहाँबाट अर्को 1 किलोमिटरको राइड उठ्यो पऱ्यो है। यो चाहिँ जानुपर्ने छ जहाँ 1 किलोमिटर 40को छ है। यो चाहिँ लोकेसन उल्टो नहोस्। हेलो,
हेलो, त्यो इन्भेस्टमेन्ट ब्याङ्कनिर आउनु ल कौशल अगाडि।
म लोकेसनमै आइसकेँ, तपाईँ कहाँनिर हुनुहुन्छ? ठ्याक्कै लोकेसनमै छु त म।
ल आयौँ आयौँ हामी, ल आयौँ ल।
ल ल, कहाँ छ इन्भेस्टमेन्ट ब्याङ्क? कहाँ छ त यार यता? यता नेपाल इन्भेस्टमेन्ट ब्याङ्क कहाँ छ त है? नेपाल इन्भेस्टमेन्ट ब्याङ्क हल्का अगाडि हो। ए ल हुन्छ हुन्छ। लोकेसन चाहिँ यहाँ देखाएको छ, तर उतापट्टि बाहिरपट्टि रहेछ क्या। हेरौँ है त। यता यता गल्लीमा एउटा भएको त मलाई लागेको थियो एउटा है। ए यहाँ हो यो बिल्डिङ यता हो क्या। सुमित्रा खैदिन त। अँ मै हो।
ल हुन्छ हुन्छ, बस्नु ल। 40 हुन्छ, धन्यवाद। ल फेरि एउटा छोटो मिठो राइड उठाएछ है, जुन चाहिँ 40 को छ। पुऱ्याउन जान पनि खासै 1 किलोमिटर पनि छैन हौ त्यहाँबाट होइन।
चुङ सेकुवा देख्नुहुन्छ नि त।
हजुर लोकेसन त्यही हान्नु भएको छ हो?
एकदम सिम्पलै हो कि।
ए ल ल, ए ल हुन्छ हुन्छ। कहाँनिर हो त दाइ यो?
यही
यही हो है। ओ ल
आउँदा नि हुने हो हुन चाहिँ, यस्तो घाममा अलिक आउँदैन कि भन्ने।
हजुर हो नि हो नि,
तपाईँको दिनभरि राइडै हो।
हजुर हजुर हजुर, हाम्रो ठ्याक्क 40 दाइ।
कति रुपियाँको फेरि राइडर साथीहरू फिर्ता पनि ठिक पारिहाल्छन्, मलाई गजब लाग्छ क्या। चेन्जै छ साथी, चेन्जै छ।
हो चेन्ज छ तपाईँसँग, ल भइहाल्यो।
अघि पनि राइड गरेर आएको थिएँ उता भक्तपुरबाट, चेन्ज ठिक्क पार्नुभयो।
हजुर हजुर, ए
तपाईँले कि 500 कि 1000 दिनुहुन्छ भनेर ठिक पारेको थिएँ क्या साथी।
ए ल हुन्छ दाइ है, ल धन्यवाद दाइ। 40 को राइड थियो, एकदम छिट्टो छरिटो राइड कम्प्लिट भयो मेरो है। यो चाहिँ जाबो कति यो 500 450 मिटर मात्र थियो क्या दाइलाई पुऱ्याउनु पर्ने। राइडर गरौँ 1 किलोमिटरको 20 रुपियाँ हो, हिसाब लगाएर मात्र एक्सेप्ट गर्नु। मुला गरौँ फ्रीमा जाने पाए खुसी हुन्छ, तिनको बाउले दिन्छ बाइक बनाउने खर्च, पेट्रोल हाल्ने खर्च, सालाहरू। ल हेर यहाँ आकृति पुरा रिसमा छ यहाँनिर केटा। पर किलोमिटर 20मा चाहिँ उठाउनु पऱ्यो है राइडर साथीहरू, यहाँ पुरा रिसाइसक्यो। गाह्रो छ नि त होइन, सर्ट राइड हान्ने हो क्या, लङ राइड त सक्दैन यार। यस्तो यस्तो राइडमा हिँड्नु आनन्द हुन्छ क्या। 40को ल 450 मिटर मात्र क्या, अनि त्यस्तो राइड त कहाँ पाउँछ त। अनि राइड त पाउँछ यो ठाउँबाट पनि है, बिहान भयो अझ राम्रो राइड पाइन्छ। अब अहिले त्यस्तै हो। कहाँ छ त मेरो प्यासेन्जर यार, मैले 4 किलोमिटर पुऱ्याउनु पर्ने रिक्वेस्ट छ यो चाहिँ मेरो है। प्यासेन्जर चाहिँ अब यता हो, यहाँ बेस्ट लाग्यो मलाई। सलिना तपाईँ हो? ल आउनु हो, म यता नजिकै थिएँ। ल बस्नुहोस् ल। हजुर म यतैनिर थिएँ त्यही भएर।
तिनजनाले एकैचोटि भएर बोलाएको थियो हिँड्दै
हजुर हजुर, ए ए ए ए केयरफुल है। ल
90 है।
90 हजुर भयो है। सुशान्त हो? ल म यो छैन रहेछ, घुमाउनु पर्ने भयो अब। रोक ल ल हुन्छ, चेन्ज पर्दैन?
धन्यवाद है। हजुर पर्दैन।
ए हुन्छ ल ब्रदर, धन्यवाद है। महेन्द्र रत्न क्याम्पसबाट चाहिँ एउटा राइड उठाएछ है। कहाँ छ त मेरो प्यासेन्जर चाहिँ? हेलो हेलो, कहाँनिर हुनुहुन्छ?
म त यही ठ्याक्कै गेट अगाडि नै थिएँ क्याम्पस।
हो र, तपाईँले कस्तो मास्क लाउनु भएको छ क्या हो?
हजुर।
मलाई देख्नुभयो रातो कालो स्कुटर, म गेटमै छु हेर्नु त।
रातो उयो के भन्छ, कति हो कि के भन्छ?
ए ठ्याक्क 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 गेटमै छु, गेटमै छु, गेटमै छु म।
गेटमै यो स्कुटीमा हो तपाईँ हो?
तपाईँ यता यता मलाई लागिरहेको थियो। बस्नुहोस् आउनु। एक्जाम थियो तपाईँहरूको यता?
आज
के को एक्जाम हो र?
आज ओबिएचआरएम
हजुर हजुर। ए के हो ओबिएचआरएम भने फेरि?
अर्गनाइजेसनल बिहेभियर ह्युमन रिसोर्स म्यानेजमेन्ट मानव संसाधनको।
ए तपाईँको यो सेन्डअप कि के चाहिँ यता पऱ्यो होला होइन?
सेन्टर चाहिँ यहाँ।
सेन्टर चाहिँ यता परेको है। ए त्यही त स्टुडेन्टै स्टुडेन्ट रहेछ क्या। तपाईँलाई कहाँनिर रोकिदिउँ त म?
लोकेसन यतै हो, लोकेसन यहीँ छ भने यहीँ राखिदिनु।
अँ यतै छ ठ्याक्कै। अँ हुन्छ ल।
हजुर
ओबिसी क्याफे होइन त? उयो होइन त ठ्याक्कै यही यही हो, ठ्याक्कै यही हो। ल ल भयो है। के भयो ल, कसरी लड्यो बाइक? रिक्वेस्ट त उठायो है। यो चाहिँ रातो पुल जानुपर्ने रहेछ है। ल ठिकै छ, म घर जानलाई मलाई एकदम सजिलो हुन्छ यो राइड लिएर चाहिँ। तर मैले पेट्रोल चाहिँ हाल्न पाएन यार, हिजोदेखि पेट्रोलै हालेको छैन क्या मैले अरूभन्दा पनि। के गरौँ के गरौँ भयो। रातो पुलबाट फेरि अब घर जाउँ कि पेट्रोल हाल्न जाउँ क्या, तनाव छ। कहाँ छ त अब खै मेरो मान्छे? हेलो, कहाँनिर हुनुहुन्छ तपाईँ ठ्याक्कै?
तपाईँ कता हो?
म यो तपाईँको अल्फा तपाईँ हो? ए ल त त्यहीँ बस्नु ल। ए कहाँनिर हुनुहुन्थ्यो अघि तपाईँ? बस्नु बस्नु।
यहीँ थियो।
ए त्यहीँ पारी हुनुहुन्थ्यो? ए यता फाल्दैछ क्या लोकेसन।
ल यो राइड पनि कम्प्लिट।
40 है।
40, हजुर हजुर, धन्यवाद।
दिनुहोस्।
ल मेरो यो चाहिँ 40को राइड थियो है, मलाई बहिनीले दियो 50। कति 100 किलोमिटर कुदेँ म यहाँ, 100 किलोमिटर देखाएको छ कति किलोमिटर कुदेँ म? 114, ठ्याक्कै ठ्याक्कै 114 किलोमिटर चाहिँ म कुदेछु है त। अनि अनलाइनमा कति छ त मेरो पैसा यार? 490 छ। ल लगभग 500 नै भनिदिउँ ल, यसलाई 500 नै भनिदिउँ है त। ल उता अब 500 भनेपछि 1000, 1500 र 17 18, 18 भयो होइन। 1 2 3 4 5 19, 2 3 4 5 20, 2000 भयो होइन। 50 60 70 80 90 100। ल ठ्याक्कै यो कति 2100 भयो आजको अर्निङ मेरो। अब 2100 अर्निङमा चाहिँ कति भयो त? 2100 अर्निङमा चाहिँ 200 चाहिँ मेरो ट्याक्सको पैसै गयो है, 216 चाहिँ मेरो ट्याक्सको पैसा गयो छ। यहाँ चाहिँ अब 1700 मात्रै देखाइरहेको छ, प्लस मेरो एउटा अफलाइन पनि थियो नि त आज। अनि त्यही हो, आजको अर्निङ चाहिँ 2100 हुँदो रहेछ है। मैले ठ्याक्क काउन्टिङ गरेर चाहिँ 2100 छ। अब त्यसमा 215 216 रुपियाँ फेरि छुट्याउनु पऱ्यो है। 215 रुपियाँ चाहिँ मेरो ट्याक्सकै काटेँ क्या। अनि म चाहिँ आज राइड भन्दा नि म चाहिँ खासै आज यो एचिभमेन्टको लागि राइड गरिरहेको छु क्या। अनि अब जब 20वटा मात्रै राइड कम्प्लिट गर्न पाएँ क्या मैले, आज लङ राइड हानेँ नि त मैले, त्यस कारणले मेरो टाइमै वेस्ट भयो क्या। अब केही छैन, अब भोलिदेखि चाहिँ खतरा राइड हानिन्छ है, बढी नै हानिन्छ, जे होस् 30भन्दा बढी नै हान्नुपर्नेछ। अब पर्सिसम्म मेरो एचिभमेन्ट कम्प्लिट गर्नै पर्नेछ क्या। पर्सिसम्म अब एचिभमेन्ट कम्प्लिट गरेन भने चाहिँ होइन त्यो जान्छ क्या। अनि त्यही भएर चाहिँ 1600 रुपियाँ आउँछ यार, एचिभमेन्ट भइसकेपछि ढुक्कले राइड गर्न पाइन्छ क्या। अब अहिले हेर न, अब मेरो कति 200 रुपियाँ त होइन, 215 त मेरो ट्याक्समै तिर्नु पऱ्यो क्या। अनि घाटा भयो नि त जे भयो नि, मैले अहिले एचिभमेन्ट कम्प्लिट गरेको भए चाहिँ मेरो पैसा काट्दैन थियो, मजाले आउँथ्यो, मसँग मजाले हुन्थ्यो होइन। अनि त्यही हो गाइज, अब 2100मा, अब 2100 अर्निङमा मेरो 200 रुपियाँ त अब ट्याक्सको पैसा गइहाल्यो है। अनि त्यही हो, हात लगाएँ 1900 है त। अहिले कति बज्यो त साँच्ची? 3:54 भनेपछि 4 बजे भनौँ न। बिहान म कति त्यस्तै अब 7:53 54 कतिमा निक्लेको थियो है। आज चाहिँ मैले 8 घन्टा जति राइड गरेँ है त। अनि आजको अर्निङ चाहिँ त्यही हो 2100 हुन्छ। 2100मा 215 रुपियाँ चाहिँ मेरो ट्याक्सको पैसा नै गयो है। हात लगाए 1900 हुन्छ भन्दै म आजलाई चाहिँ राइड यति नै गर्न चाहन्छु गाइज है। भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु है त। भन्दै म बिदा चाहन्छु। Take care, ride safe, see you in the next vlog है त।